सो गाइस, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ है। सो म चाहिँ देवी मार्गको हैन त्यो इनड्राइभमा लोकेसन फेक आउँछ भन्ने भन्थे है एउटा भिडियोमा। सो त्यसको मैले आज एक्सपोज गर्न लागिरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो डिभाइसमा गएर हैन पर्मिसनमा गएर तपाईको लोकेसन चाहिँ मैले अफ गरेको छु है। डन्ट अलाउमा क्लिक गरेँ र अब यहाँ इनड्राइभमा गएँ हैन, मेरो लोकेसन देखाउँदैन यसमा। जस्तै प्यासेन्जरको एकाउन्टबाट मैले गरिरहेको छु हैन। सो लोकेसन देखाउँदैन, मान्छेहरूले सिधै हैन कहाँ जानुपर्ने त्यो डेस्टिनेसन हानिदिन्छ अनि यसरी पैसा देखाउँछ है। सो तपाईँको यो लोकेसन छ नि, यो लोकेसन कहाँको आउँछ भन्दाखेरि हैन आफ्नो लोकेसन अन नहुँदाखेरि यो देवी मार्गमा आउने हुन्छ। यो देख्न सक्नुहुन्छ देवी मार्ग ज्ञानेश्वरको है। सो यो देवी मार्गको लोकेसन आएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ है। र माथि केही पनि लोकेसन छैन। सो यस्तै कारणले गर्दाखेरि हैन धेरै राइडरहरू झुकिन्छन् एन्ड त्यही भएर तपाईहरुले हैन यदि प्यासेन्जरहरूले हेर्दै हुनुहुन्छ यो भिडियो भने कृपया यो लोकेसन अन गरेर मात्र तपाईहरुले है राइड बुकिङ गर्नु होला। इनड्राइभबाट गर्दै हुनुहुन्छ भने कृपया यो तपाईले देख्न सक्नुहुन्छ पशुपति सडक ज्ञानेश्वर भनेको पनि त्यही आउँछ, प्लस देवी मार्ग ज्ञानेश्वर भनेको पनि त्यही आउँछ के। सो तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेछ है प्रतिक्रिया दिनु होला। र यही हो देवी मार्गको एक्सपोज भनेको है। अरू पनि मैले यहाँ राइडहरू हेर्दै थिएँ देवी मार्गको। अहिले चाहिँ म हाल एयरपोर्टमा छु हैन। सो अहिले मेरो यो लोकेसन अन गरिसकेपछि चाहिँ यो यस्तो खोलेको छ। सो अहिले एकछिनमा देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु। सो अहिले चाहिँ म यहाँ एयरपोर्टमा छु, एयरपोर्टमा छ मेरो है लोकेसन। सो लोकेसन अफ गरेर गर्दाखेरि चाहिँ ठिक सिधै तपाईँको त्यही देवी मार्गमा पुग्ने हुन्छ।